हेलो नमस्ते, म नरेश अर्याल। मैले इम्पोर्ट एक्सपोर्ट कसरी गर्ने, बिजनेसलाई कसरी सक्सेस बनाउने, कुन चाहिँ बिजनेस राम्रो हुन्छ लगायतका बिजनेस आइडिया अनि इम्पोर्ट एक्सपोर्ट सम्बन्धी आइडिया, कम्प्लिट आइडिया अनि त्यसपछि motivational videos plus moto blogging सम्बन्धी भिडियोजहरू रेगुलरली मेरो च्यानलमा अपडेट गरिरहेको हुन्छु। आज पनि मैले त्यस्तै नयाँ विषयवस्तु लिएर तपाईहरुमाझ आइपुगेको छु। आजको विषयवस्तु स्पेसल रहनेवाला छ। यदि तपाईँ घरमै रहिराख्नुहुन्छ, घरमा बसिराख्नु भएको छ, तपाईसँग जब छैन, जबलेस हुनुहुन्छ र तपाईले केही पैसा आर्जन गर्न चाहनुहुन्छ, फ्रीको टाइम चाहिँ फ्रीमा यत्तिकै चाहिँ फ्री टाइममा बस्दाखेरि तपाईलाई बोर भइरहेको छ, तपाई केही काममा इङ्गेज हुन चाहनुहुन्छ भने आजको भिडियो तपाईको लागि हुनेछ। आजको भिडियो स्पेसल हुनेवाला छ तपाईको लागि। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयरको त कुरा छँदैछ। त सुरु गरौँ आजको विषयवस्तु ढिला नगरी। नर्मली तपाईले घरमा बसेर के के गर्न सक्नुहुन्छ? नम्बर 1 मा के छ भने तपाईले कन्टेन्टहरू पनि राइट गर्न सक्नुहुन्छ। विभिन्न अनलाइन माध्यमहरू छन्, विभिन्न वेबसाइटहरू बनिरहेका हुन्छन्, अनलाइन सपिङ साइट बनिरहेका हुन्छन्, कन्स्ट्रक्सन कम्पनी अथवा विभिन्न फुड डेलिभरी कम्पनी लगायतका विभिन्न वेबसाइटहरू बनिरहेका हुन्छन्, विभिन्न साइटहरू छन्। त्यहाँनिर तपाईले के गर्न सक्नुहुन्छ भने तिनीहरूको लागि चाहिँ यदि उनीहरूले कन्टेन्ट चाहिँ अफर गरे भने विभिन्न कम्पनीहरूले चाहिँ कन्टेन्ट राइटर चाहिँ अफर गरिरहेका हुन्छन्। यदि हाम्रो नेपालको परिप्रेक्ष्यमा मेरोजब.कममा जानुभयो भने त्यहाँनिर content writer, Nepali content writer, English content writer भनेर विभिन्न पोजिसनहरू समय सापेक्ष धेरै मात्रामा चाहिँ के गर्छन् भने जब अफरहरू त्यहाँनिर भेटिराखेका हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईसँग यदि चाहिँ नेपालीमा चाहिँ राम्रोसँग कन्टेन्ट लेख्ने स्किल छ भने नेपालीमा कन्टेन्टहरू लेख्नुहोस्, इङ्ग्लिसमा कन्टेन्ट लेख्ने एउटा स्किल छ भने इङ्ग्लिसमा कन्टेन्टहरू लेख्नुहोस् अनि त्यो कन्टेन्टलाई के गर्नुहोस् भने एज अ फ्रिलान्सरको रूपमा चाहिँ विभिन्न जुन वेबसाइटहरू अथवा विभिन्न कम्पनी, विभिन्न अर्गनाइजेसनले जसले माग्छ, जहाँनिर डिमान्डेड छ त्यो कन्टेन्ट त्यहाँनिर बेच्नुहोस् अथवा विभिन्न अर्गनाइजेसनहरूसँग सम्पर्क गरेर अथवा जुन IT developer हुनुहुन्छ उहाँसँग चाहिँ सम्बन्ध बढाएर तपाईँले के पनि गर्न सक्नुहुन्छ भने उहाँहरूलाई कस्तो किसिमको चाहिँ कन्टेन्ट आवश्यक छ। IT developer जुन वेब डेभलपर हुनुहुन्छ, वेबसाइट डेभलपर हुनुहुन्छ, उहाँहरूलाई विभिन्न किसिमका जुन कन्टेन्टहरू हुन्छन् समय सापेक्ष अति आवश्यक भइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईसँग राम्रोसँग कन्टेन्ट लेख्ने स्किल छ भने तपाईँले उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूलाई कस्तो किसिमको कन्टेन्ट आवश्यक छ त्यो किसिमको कन्टेन्ट तयार गरेर तपाईँले उहाँहरूलाई दिन सक्नुहुन्छ। तपाईँले कन्टेन्ट लेखेर उहाँहरूलाई दिए बापत उहाँहरूले राम्रो चाहिँ एउटा प्राइस चाहिँ अथवा राम्रो चाहिँ प्राइस तपाईँलाई दिनुहुन्छ अथवा राम्रो कमाइ त्यसबाट पनि गर्न सकिन्छ। एउटा मात्र कन्टेन्ट होइन, यदि तपाईँले वेब डेभलपर, IT developer लगायत विभिन्न अर्गनाइजेसनहरू, विभिन्न सङ्घ संस्थाहरूसँग सम्पर्क गर्नुभयो भने उहाँहरूले चाहिँ कन्टेन्ट राइटरहरू खोजिरहनु भएको हुन्छ, फ्रिलान्सिङ कन्टेन्ट राइटर पनि खोजिरहनु भएको हुन्छ। त्यो भएको कारणले गर्दा उहाँहरूसँग सम्पर्क बढाएर उहाँहरूले जुन कन्टेन्ट चाहिँ राइट गर्न दिनुहुन्छ त्यो कन्टेन्ट चाहिँ तपाईँले घरमै बसेर लेखेर प्रिपेयर गरेर ध्यान दिएर त्यो कन्टेन्ट लेखेर तपाईँले दिनुभयो भने तपाईँको कन्टेन्ट राम्रो छ भने तपाईँको कन्टेन्ट अनुसारको प्राइस आउँछ। नर्मली कन्टेन्टहरू 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँदेखि 5000, 10,000, 15,000, 20, 25,000। तपाईँको कन्टेन्ट कस्तो छ र तपाईँ कस्तो अर्गनाइजेसनको लागि चाहिँ कन्टेन्ट लेख्दै हुनुहुन्छ त्यस अनुसार तपाईँले पैसा पाउन सक्नुहुन्छ। प्लस यसमा अर्को के पनि गर्न सकिन्छ भने तपाईँको आफ्नो एउटा ब्लगिङ साइट बनाएर, जुन वेबसाइट हुन्छ ब्लगिङ साइट बनाएर तपाईसँग के छ आइडिया अथवा तपाईसँग एक्सपिरियन्स के छ, तपाईँ के विषयवस्तुको बारेमा विख्यात हुनुहुन्छ, के विषयवस्तुहरूको बारेमा तपाईँले चाहिँ अरूलाई पनि ज्ञान दिन सक्नुहुन्छ, त्यस्तो विषयवस्तुहरूको बारेमा तपाईँको आफ्नो ब्लगिङ साइट बनाएर अथवा तपाईँको चाहिँ एउटा छुट्टै वेबसाइट बनाएर तपाईँले त्यसमा पनि आफ्नो ब्लगहरू पोस्ट गर्न सक्नुहुन्छ। वेबसाइट बनाउँदा त्यति महँगो हुँदैन, सिम्पली नर्मल्ली हुन्छ। यदि तपाईँ ब्लगिङ साइट बनाउन चाहनुहुन्छ भने ब्लगिङ साइट फ्रीमा पनि हुन्छ, तपाईँले फ्रीमा बनाउन पनि सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँसँग समय छ भने अरूको लागि पनि ब्लग लेख्ने प्लस आफूसँग भएको एक्सपिरियन्स अनि स्किलहरू तपाईँले आफ्नो ब्लगिङ साइट बनाएर त्यो ब्लगिङ साइटमा पनि तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। ब्लगिङ साइटमा तपाईँले यदि ब्लगहरू पोस्ट गर्नुभयो भने तपाईँको ब्लग जुन मान्छे पढ्न आउनुहुन्छ, जुन भिजिटर तपाईँको ब्लग पढ्नुहुन्छ, उहाँहरूको साइटमा के हुन्छ भने उहाँहरूले चाहिँ ब्लग पढ्दाको समयमा त्यहाँनिर एडभर्टाइजहरू आउँछन् अनि जति एडभर्टाइजहरू आउँछन् अथवा ब्लग पढ्ने मान्छेहरूले यदि त्यो चाहिँ एडभर्टाइजलाई क्लिक गर्नुभयो भने त्यस अनुसारको प्राइस चाहिँ तपाईँको एकाउन्टमा आउँदै गर्छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ ब्लग राइट गरेर ब्लगलाई अनलाइनमा पोस्ट गर्नुहुन्छ भने पनि त्यहाँबाट पनि तपाईँले पैसा आर्जन गर्न सक्नुहुन्छ। यो पनि नितान्तै घरमै बसेर गर्न सकिन्छ। यसको लागि तपाईँलाई इमेल इन्टरनेटको आवश्यक चाहिँ अनिवार्य छ अनि ल्यापटप भयो भने झन् सजिलो हुन्छ। अनि घरमै बसेर गर्न सक्ने अर्को बिजनेस के छ भने तपाईँले कुसन्सहरू पनि बनाउन सक्नुहुन्छ। विभिन्न चाहिँ डलहरू अथवा गिफ्ट गर्नको लागि विभिन्न कुसन, विभिन्न खेलौनाहरू जस्ता विभिन्न जुन कपडाको एउटा चाहिँ बाहिर खोल ल्याउने, खोलमा भित्र कपासहरू राख्ने लगायतका विभिन्न किसिमकाहरू हुन्छन्। साथै बेङ्गल्सहरू, महिलाहरूले हातमा लगाउने चुराहरू, एउटा चाहिँ प्लेन टाइपको चुरा लिने, त्यो चुरामा ल्याएर धागो भर्ने, कस्तो किसिमको धागो भर्ने हो, त्यसमा कस्तो किसिमको डिजाइन बनाउने, त्यो काम पनि तपाईँले गर्नुभयो भने त्यसबाट पनि राम्रो आम्दानी गर्न सक्नुहुन्छ। स्पेसली बेङ्गल्स, यदि तपाईँ बेङ्गल्स बनाउने स्किल छ, बेङ्गल्स बनाउने ट्रेनिङ लिनुभएको छ भने बेङ्गल्स बनाउनु भयो, त्यसमा चाहिँ धागो भर्नुभयो, नयाँ डिजाइन भर्नुभयो, त्यसको चाहिँ लागि चाहिने र मेटेरियल खोजेर ल्याउनु भयो भने घरमै बसेर त्यो बनाउने अनि आफ्नो एउटा चाहिँ अनलाइन साइट बनाउने, जस्तै फेसबुक पेज बनाउने सामान बेच्नको लागि अथवा इन्स्टाग्राम पेज बनाउने, त्यसमा तपाईँले पोस्ट गरेर पनि बेच्न सक्नुहुन्छ। यो पनि घरमै बसेर राम्रो आम्दानी गर्न सकिने एउटा व्यवसाय हो। अर्को के छ भने घरमै बसेर गर्न सकिने बिजनेस पिकल्स, अचारहरू। अचारको डिमान्डेड मार्केटमा धेरै नै भइरहेको हुन्छ। यदि तपाईँ कुनै पनि किराना पसलमा काठमाडौँ अथवा देशको विभिन्न मेजर सिटीहरूमा कुनै पनि पसलमा जानुभयो भने त्यहाँ चाहिँ अचारहरू एउटा प्लास्टिकको जुन प्याकेट छ त्यसमा प्याक भएर आइरहेको हुन्छ। तर यदि तपाईँसँग अचार बनाउने लगायतका विभिन्न जुन वस्तुहरू बनाउने चाहिँ राम्रो दक्षता छ, राम्रो स्किल छ भने अचार बनाएर तपाईँले राम्रो प्याकिङ गरेर त्यसको लागि चाहिँ एउटा चाहिँ कभर फोटो जुन अचारको डब्बा अथवा अचारको प्याकमा बाहिर लगाउने एउटा कलर फोटो टाइपको तपाईँले त्यसमा चाहिँ डिजाइन गरेर त्यसमा लगाउनु भयो। अनि पछि होम बेस्ड प्रोडक्ट हो, यो तरिकाले चाहिँ हेल्थको लागि राम्रो छ भनेर, हेल्थ फ्रेन्डली छ भनेर तपाईँले त्यसरी बेच्नुभयो भने अनि रिजनेबल प्राइसमा तपाईँले बेच्नुभयो भने घरमै बसेर पिकल बनाएर पनि तपाईँले राम्रोसँग आम्दानी गर्न सक्नुहुन्छ र तपाईँको फुर्सदको समय पनि प्रयोग गर्न सक्नुहुन्छ। अर्को तपाईँले घरमा बसी बसी गर्न सक्ने बिजनेस के छ भने होम ट्युसन। यदि तपाईँ लिटरेट हुनुहुन्छ, तपाईँ चाहिँ शिक्षित बेरोजगार हुनुहुन्छ भने तपाईँले के पनि गर्न सक्नुहुन्छ भने तपाईँको छिमेकमा तपाईँ जहाँ रहनुहुन्छ तपाईँको छिमेकमा अथवा आसपासमा कतिपय बच्चाहरू हुन्छन्, तिनीहरूको लागि होम ट्युसनको लागि तिनीहरूको प्यारेन्ट्सले खोजिरहनु भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले उहाँहरूसँग सम्पर्क गरेर तपाईँको रुममा होस् अथवा उहाँहरूकै घरमा गएर पनि होम ट्युसन पढाउनु भयो भने पनि तपाईँले पार्ट टाइममा यो जब गर्नुभयो भने त्यसबाट पनि खर्च गर्नुको लागि राम्रो आम्दानी तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको टाइम यतिकै वेस्ट हुँदैन, प्लस तपाईँले केही कुरा सिक्ने मौका पनि पाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि होम ट्युसनलाई पनि मैले होम बेस्ड बिजनेसमा इन्क्लुड गरेको छु। अर्को तपाईँले के पनि गर्न सक्नुहुन्छ भने तपाईँसँग फ्री टाइम छ भने, जस्तै मैले अहिले युट्युबमा भिडियो बनाएको छु, मसँग जति पनि आइडियाहरू छ, हुनसक्छ म पर्फेक्ट नहुन पनि सक्छु, तर मैले विदाउट एनी हेजिटेसन, विथ केही पनि फिल नगरिकन मसँग जे जति आइडिया छ त्यो आइडियालाई युट्युबको माध्यमबाट तपाईँहरूमाझ पुर्याउने गर्छु र तपाईँले मलाई अहिले हेर्दै हुनुहुन्छ। यस्तै तपाईँहरूसँग पनि कुनै पनि कुराहरूको स्किल छ, राम्रो स्किल छ, तपाईँहरूले अरूले पनि जानोस् भन्ने चाहनुहुन्छ भने तपाईँसँग भएको स्किललाई तपाईँले भिडियोको माध्यमबाट भिडियो बनाएर नर्मली मोबाइलबाट पनि सुट गर्न सकिन्छ भिडियोजहरू, एक दुईवटा लाइट बनाउने अथवा उज्यालो ठाउँमा गएर मोबाइलबाट सुट गरेर तपाईँको एउटा युट्युब च्यानल बनाएर त्यसमा चाहिँ तपाईँले अपलोड गर्नुभयो भने युट्युब च्यानलमा सबैभन्दा पहिला 1000 सब्सक्राइबर आउनुपर्ने हुन्छ, 4000 घन्टा भ्यू वाच टाइम हुनुपर्ने हुन्छ, त्यसपछि तपाईँको च्यानल मोनोटाइज हुन्छ। तपाईँको च्यानल मोनोटाइज हुनु भनेको तपाईँको च्यानल 1000 सब्सक्राइब र 4000 घन्टा भ्यू पुगिसकेपछि त्यसमा एडभर्टाइज बज्न थाल्छ र एडभर्टाइज बज्न थालिसकेपछि युट्युबले हरेक एडभर्टाइजबाट यदि उसले $1 चाहिँ कमाएको छ भने $45 उसले राख्छ र $55 चाहिँ हाम्रो एकाउन्टमा दिन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले अनलाइन सम्बन्धी जुन ब्लगिङ छ तपाईँसँग भएको एक्सपिरियन्स पनि यसमा सेयर गर्न सक्नुहुन्छ। अनि अर्को के गर्न सक्नुहुन्छ भने यदि तपाईँले चाहिँ इङ्ग्लिस अनलाइनबाटै तपाईँले इङ्ग्लिस पढाउन पनि सक्नुहुन्छ, अनलाइनबाट अचार कसरी बनाउने भनेर पनि त्यो पनि सिकाउन सक्नुभयो, कुसन कसरी बनाउने भनेर त्यो पनि सिकाउन सक्नुभयो। तपाईँ ब्युटिसियन हुनुहुन्छ, ब्युटी पार्लर सम्बन्धी राम्रो दक्षता छ, ब्युटी पार्लर सम्बन्धी राम्रो दक्षता छ भने तपाईँले कसरी चाहिँ कुन कुन फेस वासको कसरी प्रयोग गर्ने अथवा यो कसरी गर्ने, कपाल स्ट्रेट कसरी गर्ने, हैन, हेयर रिमुभर कसरी प्रयोग गर्ने, क्लिन्जिङ कसरी गर्ने, विभिन्न हुन्छ नि महिलाहरूको, मैले धेरै नाम जानिनँ। तपाईँले त्यस सम्बन्धी ट्युटोरियल बनाएर युट्युबमा राख्नुभयो भने पनि त्यहाँबाट पनि तपाईँलाई यदि च्यानल मोनोटाइज भयो भने राम्रो आम्दानी हुनसक्छ। र युट्युबको माध्यमबाटै तपाईँले ट्युटोरियल बनाएर पनि अपलोड गर्न सक्नुहुन्छ विभिन्न सब्जेक्टहरूको बारेमा, लोकसेवा आयोगको बारेमा आउन सक्ने प्रश्नहरू लगायत जे पनि जे जति विषयवस्तुहरू छन् तपाईँलाई सुइटेबल लाग्छ, कुन विषयवस्तुमा भ्युवर्सहरू बढी आउन सक्नुहुन्छ त्यो विषयवस्तुको बारेमा तपाईँले भिडियो बनाएर युट्युबमा पोस्ट गर्नुभयो भने त्यहाँ पनि भ्युवर्सहरू आउनुहुन्छ, तपाईँको च्यानल मोनोटाइज भयो भने त्यसबाट पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। त दर्शक महानुभावहरू, आज मैले केही घरमै बसेर बस्न सक्ने जुन बिजनेसहरू छन् त्यसको बारेमा चाहिँ सबै नभए पनि केही विषयवस्तुहरू समावेश गरेको छु। आशा छ यदि तपाईँ पनि खाली हुनुहुन्छ, खाली समय छ अनि त्यो समयलाई सदुपयोग गर्न चाहनुहुन्छ भने यदि यो बिजनेस गर्नुभयो भने त्यसबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। फेरि कतिपय दर्शक महानुभावहरूले भन्नुहुन्छ होइन यो गर्न सकिँदैन, मैले त ट्राई गरेको तर भएन भनेर भन्नुहुन्छ। सबैभन्दा ठुलो कुरो के हो भने यदि तपाईँ फ्री टाइम यत्तिकै बस्नुभएको छ, दिनभरि बोर भएर बस्नुभएको छ होइन, त्यो टाइमलाई तपाईँले सदुपयोग गरेर तपाईँको नजिकको होलसेलर पसलमा जानुभयो अथवा यो र मेटेरियल कहाँ पाइन्छ भनेर रिसर्च गर्नुभयो, त्यो र मेटेरियल खोजेर तपाईँले त्यो प्रिपेरेसन गरेर मैले भनेअनुसार नै यदि तपाईँले त्यसरी सेल गर्नुभयो भने तपाईँले नकमाउने चान्सेसै हुँदैन। होम ट्युसन पनि तपाईँले सजिलै पढाउन सक्ने विषय हो। ब्लगिङ पनि तपाईँ सिम्पली सजिलै गर्न सक्नुहुन्छ, तपाईँसँग जे आइडिया छ त्यो सेयर गर्न सक्नुहुन्छ, तपाईँसँग जे स्किल छ त्यसको बारेमा ब्लगिङ पनि गर्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि ढुक्क हुनुहोस्। सबैभन्दा ठुलो कुरो मन हो। तपाईँलाई परिवर्तन गर्ने अथवा तपाईँको सोच परिवर्तन गर्ने, तपाईँलाई दुखी सुखी सबै बनाउने तपाईँको मन हो। त्यो भएको कारणले गर्दा मनलाई परिवर्तन गर्नुहोस्, म गर्नै पर्नेछ भनेर तपाईँले डेडिकेसन राख्नुहोस्। इगरली त्यो कुराप्रति चाहिँ तपाईँले इच्छा आकाङ्क्षा राख्नुभयो भने तपाईँले अफकोर्स गर्न सक्नुहुन्छ र त्यसबाट पैसा कमाउन सक्नुहुन्छ। त फेरि आगामी दिनहरूमा अर्को भिडियो अथवा नयाँ विषयवस्तुसहित म तपाईँहरूमाझ आउनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।